कुलमान घिसिङ भनेको नेपालको लाइट उज्यालो हो। त्यो उज्यालोलाई कसैले छुन्छ भने डाक्टर रामप्रसाद उप्रेती ओछ्यानमा सुत्दैन, हिँड्छ, आउँछ, सडकमै आउँछ।
ए भनेको
ओलीको बाउको कुर्सीमा बसेको होइन प्रधानमन्त्री पद त त्यसको ओलीको बाउको होइन, ओलीको आमाको दाइजो होइन, ओलीको बाउको आङ्सा होइन। हामी जनताको 3 करोड जनताको पसिनामा बसिरहेछ।
न्यु रोडमा फुटपाथ बनाउँछु भन्ने बालेन्द्र शाहलाई पाटनको हाइकोर्टले गो एहेड भनिदिइसक्यो।
सुपुत्र कुलमान सर जस्तो उहाँ इमान्दारी अफसर, बालेन सर जस्तो इमान्दारी अफसर, उहाँहरू जस्तो युवाहरूलाई चाहिँ हटाउनु मिल्दैन, इमान्दार देशको सुपुत्रलाई हटाउनु मिल्दैन भनेर
काङ्ग्रेसले 70 बिघा जग्गा बेच्यो अरे। कुन चाहिँ काङ्ग्रेसले बेचेको, कसलाई बेचेको, कतिमा बेचेको हिसाब चाहियो।
भ्रष्टाचारी नेताहरूले हल्ला खट्नको लागि हामी उठ्नु पर्यो, उठाउनु पर्यो, उठ्नु पर्यो। सुतेर हुँदैन, तेल कानमा तेल हालेर बसेर हुँदैन।
हाम्रो बङ्गलादेशको म्याडमको जस्तो हविगत हुन्छ, हामीले त हेलिकप्टर नै चढ्न नभ्याउला, त्यसकारण जनताका छोराछोरी नकुट्नु भनेर सुरक्षा निकायलाई कुट्न दिएको छैन।
पहिले
जनताको सुपुत्र बालेन जस्तोलाई यो देशमा सबैले सपोर्ट गर्नुपर्छ, सबैले उहाँले हाइसेमा होस्टेमा हाइसे गर्नलाई।
कुलमानलाई चलाउनु हुने रहन्छ, एक वर्ष कार्यकाल चाहिँ कन्टिन्यू गर्न दिउँ भन्ने लेभलमा प्रधानमन्त्री पुग्नुभयो अरे, अर्थात् तपाईँहरूले जित्नुभयो।
भला साहबहरू पनि सडकमा आउनुभयो, खास के हो यो कारण?
मैले बिरामी जचाउनु पर्थ्यो, जाँच्नु पर्थ्यो, मैले मेडिकल स्टुडेन्टहरूलाई पढाउनु पर्थ्यो, मेरो व्यवसाय त्यही हो।
हो।
अहिलेसम्म जीवनभरि मैले मेडिकल स्टुडेन्टलाई पढाइराखेँ, स्वदेशमा पनि विदेशमा पनि, र थुप्रै बिरामीहरूलाई मैले निःशुल्क जाँची पनि रहेँ, आफ्नै ब्लड दिएर बचाइ पनि राखेँ, त्यो मेरो धर्म हो। तर अहिले मेरो मुलुक बिरामी भएको छ। मुलुक बिरामी भएको बेलामा डाक्टर आफ्नो घरमा आफ्नो क्लिनिकमा सीमित भएर बस्नु सक्दैन।
अहिले बिरामी यो भएको मुलुकलाई सुधार्न नयाँ सरकार आएको छ, ओली सरकार छ, हुँदैन उहाँबाट?
हजुर हो, उहाँबाट सुरुमै अलक्षिण देखियो, किनभने उहाँले 22 अरब बकौता अहिले लाइन नतिरिकन लाइन जोड भनिदिनु भयो।
कसरी?
त्यो कुराले गर्दाखेरि म भित्र औडा छुटो। उहाँले चाहिँ बरु 1.5 लाख नेपालीहरू जसले साँच्चैकै पैसा तिर्न सक्दैन थिए तिनीहरूको घरमा चाहिँ लाइन जोडिदेऊ भन्नु पर्थ्यो, त्यसो भन्नु भएन। वरिपरि उद्योग व्यवसायीहरूलाई राखेर उहाँले के भन्नुभयो भने लाइन जोडिदिनु भनेर कुलमान घिसिङलाई थर्काउनु भयो। कुलमान घिसिङ भनेको नेपालको लाइट उज्यालो हो। त्यो उज्यालोलाई कसैले छुन्छ भने डाक्टर रामप्रसाद उप्रेती ओछ्यानमा सुत्दैन, हिँड्छ, आउँछ, सडकमै आउँछ।
ए भनेको डाक्टर साहब यो कुलमान घिसिङलाई नथर्काएको भए तपाईँहरू आउनुहुन्थ्यो सडकमा, होइन त्यसमा?
होइन, हामी आइराखेकै छौँ। समयकाल परिस्थिति अहिले म्याच्योर्ड भयो, अब उहाँले सिधै त्यो मात्रै होइन, जसलाई भ्रष्टाचारको आरोप लागेको छ उहाँलाई चाहिँ पुरस्कृत गर्नुभयो।
कसरी डाक्टर साहब?
आर्जु म्याडमलाई भुटानी नक्कली शरणार्थी प्रकरणमा आरोपित हो
अहिले उहाँले त क्लियर आफ्नो भनिसक्नु भएको छ त, आरोप मात्रै लगायो मलाई, मुछेको मात्रै हो, म यसमा कुनै दोषी छैन, त्यो त प्रमाणित भयो भन्नुभएको छ त।
भन्नु, त्यो कुरो त सबै होइन। चोरले चोरै भन्दैन, चोरले चोरै भन्दैन। ऊर्जा अहिले ऊर्जा जसले सम्हालेको छ उहाँले चाहिँ के के सक्नु भएको छ खोजी नीति होस्, त्यस्तै गरेर बाल मन्दिरमा के के भएको छ त्यो खोजी नीति होस्, त्यसै गरेर गिरिबन्धु टी स्टेटमा त सर्वोच्च अदालतले भनिसक्यो। त्यस्तै गरेर न्यु रोडमा फुटपाथ बनाउँछु भन्ने बालेन्द्र शाहलाई पाटनको हाइकोर्टले गो एहेड भनिदिइसक्यो। भनेपछि बालेनलाई जसले दुःख दिन्छ, कुलमानलाई जसले दुःख दिन्छ, भ्रष्टाचारीहरूलाई जसले क्याबिनेटमा ल्याउँछ र मुलुक सक्छ। आजका दिनसम्ममा कुनै पनि प्रधानमन्त्रीले म त मुलुक बनाउन हिँडेँ, म यस्तो गर्न हिँडेँ, म मुलुकलाई यो ठाउँमा यस्तो गर्छु भनेको सुनिनँ।
तर ओली सरकारले भन्नुभएको छ है, प्रधानमन्त्री ओलीले भन्नुभएको छ, केही दिन अगाडि मात्रै भनेर सुन्नु भएन, मैले जीवनकालमा कहिले भ्रष्टाचार गरेको छैन, म गर्न पनि दिन्न भन्नुभएको छ।
उहाँले त 76 साल
अब विश्वास नगर्ने हामीले?
हो, सुन्नु, उहाँले त 76 सालतिरै भन्नुहुन्थ्यो कुस्मामा रेल, पोखरामा रेल, भैरवामा रेल, अहिलेसम्म रेलको अत्तो पत्तो छैन। पानी जहाजका कुरा पनि गर्नुहुन्थ्यो, पिटिक्क थिचा ग्यास बल्ल पनि भन्नुहुन्थ्यो। उहाँकै कुरा पत्याउँदै जानुभयो भने युवाहरू भ्रममा पर्नु होला भनेर पनि आएको। त्यसकारण उहाँले एउटा कुरा भन्नुहुन्छ, गर्नुहुन्छ अर्को। भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ, हेर्दिन भनेपछि भ्रष्टाचार गर्दै गएर मुखै हेर्दिन भनेर भ्रष्टाचार गर भनेको। त्यसरी चाहिँ बुझौँ न हामीहरू, भ्रष्टाचारीको मुख नहेर्ने, आफै भ्रष्टाचारीमा जाकिने। गिरिबन्धु टी स्टेटमा के भएको? उहाँले भन्नुभएको छ काङ्ग्रेसले 70 बिघा जग्गा बेच्यो अरे। कुन चाहिँ काङ्ग्रेसले बेचेको, कसलाई बेचेको, कतिमा बेचेको हिसाब चाहियो। त्यो खोज्ने अधिकार मसँग छ, किनभने मैले र हामीले तिरेको ट्याक्सबाट र करबाट उहाँले राम्रा गाडी चढ्दै हुनुहुन्छ, तलब भत्ता खाँदै हुनुहुन्छ। प्रत्येक नेपालीले सोध्न पाउँछ र हामीहरूले शान्तिपूर्ण किसिमले प्रदर्शन गर्न पनि पाउँछौँ, आफ्ना अभिव्यक्तिहरू राख्न पनि पाउँछौँ। सोही अनुरूप हामी यहाँ भेला भएका छौँ। यो आन्दोलन फलोस् फुलोस्, देशभरि फैलियोस्, संसारभरि फैलियोस् र फैलिरहेछ।
तर
अहिले म के सुन्दैछु भने कुलमानलाई चलाउनु हुने रहन्छ, एक वर्ष कार्यकाल छ, कन्टिन्यू गर्न दिउँ भन्ने लेभलमा प्रधानमन्त्री पुग्नुभयो अरे, अर्थात् तपाईँहरूले जित्नुभयो।
भनेको कुलमान घिसिङलाई चलाउँदा अहिलेको ओली सरकार अप्ठ्यारोमा पर्यो भन्ने यहाँको भनाइ हो। त्यसो भए
अप्ठ्यारोमा पर्ने होइन, सत्तै जान्छ, किनभने उहाँको बहुमत होइन, काङ्ग्रेसको सहारा लिएको छ। काङ्ग्रेसभित्रै काङ्ग्रेसले अहिले काङ्ग्रेसको प्रतिपक्षी छ।
होइन, यो गठबन्धन त लामो समय जान्छ भन्ने कुरा छ नि त डाक्टर साहब, यसलाई कसरी लिन्छ फेरि हामीले?
होइन होइन होइन, हामी हेरौँ न त, अब यो हजारौँ वर्ष जाओस्, यो गठबन्धन कहिल्यै नटुटोस्, त्यही हामीले कामना गरौँ। तर हाम्रो कामनाले काम गर्दैन, किनभने मध्यराति
होइन, भ्रष्टाचारीहरूको त फाइल एक एक गरेर खोल्ने हो भन्नुभएको छ है। अहिलेको गृहमन्त्री पनि प्रधानमन्त्री पनि क्याबिनेटमा निर्देशन दिनुभएको छ उहाँले।
ल एकजना भ्रष्टाचारी पक्रेर देखाउनुहोस् प्रधानमन्त्रीज्यू, एकजना भ्रष्टाचारी तपाईँले पक्रिन सक्नुहुन्न, किनभने सबभन्दा पहिला आर्जु म्याडमको अनुहार आउँछ, ऊर्जा मन्त्रीको अनुहार आउँछ, अहिले यो सहरी विकास मन्त्रीको अनुहार आउँछ, कतै यसो हेर्दै गयो भने आफ्नै अनुहार आउँछ, कसलाई पक्रिनु? एकजना पनि भ्रष्टाचारी पक्रिनुहुन्न र युवाहरू त्यसमा भ्रममा पर्नुहुन्न। उहाँहरू भनेको भ्रष्टाचारका फाइल डढाउन, भ्रष्टाचार गर्नलाई बनेको सरकार
भनेको अहिलेको सरकार भ्रष्टाचार विरुद्धमा लाग्दैन त्यसो भए
लाग्दैन, भ्रष्टाचारीलाई बचाउँछ।
कसरी यस्तो भन्नुभएको? प्रधानमन्त्री आफू स्वयं लाग्नु भएको छ, हेर्नुहोस् त।
ल एकजनालाई पक्रिनु न त भइगयो नि, माने नि मैले।
भने गृहमन्त्रीले पनि त्यो आँट गर्नुहुन्न त्यसो भए।
गृहमन्त्रीले पनि गर्नुहुन्न, आर्जु म्याडम पर्ने सम्भावना छ, कसरी गर्नुहुन्छ?
अनि
आर्जु म्याडममा त आरोपित हो, उहाँको आफ्नो श्रीमान दह्रो ठुलो मान्छे भएर पो बस्नु भएको त, टोपबहादुर रायमाझी जाकिएका छन्, त्यस्तै आरोप आर्जु म्याडमलाई पनि छ। मलाई लाग्छ तिनै फाइल डढाउनको लागि, गिरिबन्धुका फाइल डढाउनको लागि, तमाम भ्रष्टाचारीहरूलाई जोगाउनको लागि बनेको सरकार हो। म
होइन, सुशासनको लागि बनेको सरकार हो यो, यति कुरा चाहिँ प्रश्न छ है।
सुशासन आओस्, भ्रष्टाचारी निवारण हुन्, भ्रष्टाचारी पक्रिनुहोस्, मुलुकलाई विकास गर्नुहोस्, आफूले बोलेका कुरा पुर्याउने गर्नुहोस्, हामी मानिहाल्छौँ नि। तर त्यस्तो नभएर हामीभित्र औडा जागेको हो नि त। कुन चाहिँ कुरा पुग्यो?
होइन, अब पत्याउन सक्ने वातावरण बन्दैन डाक्टर साहब।
सक्दैन,
मान्छे सुध्रिन पाउँदैन, सुध्रियो भन्न पनि पाइँदैन।
होइन, सुध्रियो भन्न पाइन्छ, तर बेलाएर त देखाउनु न त। अहिले के गर्नुभएको छ भने रेल आउँछ भनेर झापा, मोरङ, सुनसरी तिनवटा जिल्लाका जग्गा रोकेको छ। विगत लामो समय 7 वर्ष भयो, न बिक्री गर्न पाइन्छ, न मुआब्जा आउँछ, न रेल आउँछ। 20,000 जनताहरू रोएर बसेका छन्, सुकुम्बासी बनेका छन्।
होइन डाक्टर साहब, आउँथ्यो होला नि, रेल पनि आउँथ्यो होला, पानी जहाज पनि चल्थ्यो होला।
कसले दिएन त?
सरकार सत्ता सरकारमा बस्नु नपाएपछि कसरी हुन्छ यो सम्भव?
होइन, अनि विगत 30 वर्षदेखि उहाँहरू त हुनुहुन्छ नि सत्तामा। विगत 30-35 वर्षदेखि काङ्ग्रेस चलाउन कसले दिएन?
फेरि उहाँहरूले भन्नुहुन्छ नि त, मैले चलाउन पाइनँ भनेर भन्नुहुन्छ, फेरि बाहिरबाट चलाउँछन् अरे क्या यो देश।
हो, बाहिरबाट चलाउँछन् भने चल्नु भएन नि त। मुलुकका जनताबाट चाहिँ चल्नु पर्यो, जनताको मत लिएपछि कुरो त्यसो छ। त्यो भ्यू टावरमा कोही जानेवाला छैनन्। भ्यू टावरको पैसा उहाँले अब तिर्नुपर्छ। भ्यू टावरको पैसा चाहिँ हाम्रो ट्याक्सबाट बनेको हो, त्यो चाहिँ पैसाको मिसयुज भयो।
अब अहिले डाक्टर साहब यहाँनिर आन्दोलनमा यसो हेर्ने हो भने खासै उपस्थिति धेरै देखिँदैन, युवाहरूको सङ्ख्या अलिकति कमै देखिन्छ गन्ने हो भने गुणात्मक रूपमा।
हजुर, के यो
यो यसरी नै आन्दोलन हुन्छ र भनेका छन्, बाहिर पत्याइरहेका छैनन्। अब एक दुई भाटा हान्ने हो, भोलिदेखि आउन दिने होइन भनेका छन् यहाँ त।
हो होइन, यो चाहिँ एउटा के भने आगोको झिल्का हो। जङ्गलमा डढेलो लाउनको लागि एउटा झिल्का काफी छ, झिल्का बलिसक्यो। अब यो यतिका मिडियाले गर्दाखेरि संसारभरि गइसक्यो।
भनेको माइती घरमा आगो झिल्का सुरु हो।
नेपालमा आगोको झिल्का सुरु भयो, युवाहरू जागिसके र यो युवाहरूलाई समर्थन गर्नको लागि विभिन्न पार्टीका नेताहरू पनि छन्, नेपाली जनता पनि छन्, राष्ट्रवादीहरू पनि छन्।
है, केही बोल्या देखिँदैन। हामीले नयाँ भनेका अनुहारहरूका आएका पनि कतिपय नेताहरू छन्, प्रविधि युवाहरूले पिटाइ खाएर लग्नु पर्यो यहाँनिर, केही कसैले बोलेको देखिँदैन, समर्थन कसैले पाएन, केही गरेनन्, के हो कुरो यो?
हिजो मात्रै, अस्तिका दिन मात्रै पछाडि डन्डी खाएको हो कि होइन? हिजोकै दिनदेखि सुरक्षा निकायहरू त ब्याकअप भयो त, उनीहरूले कुट्न छोडे नि, आउन छोडे नि। भनेपछि सरकारले कुरो बुझ्यो, हामीले फेरि लट्ठी चलायौँ भने हाम्रो बङ्गलादेशको म्याडमको जस्तो हविगत हुन्छ, हामीले त हेलिकप्टर नै चढ्न नभ्याउला, त्यसकारण जनताका छोराछोरी नकुट्नु भनेर सुरक्षा निकायलाई कुट्न दिएको छैन।
पहिले तर्स्यो,
निर्देशन दियो र हाम्रा सुरक्षा निकायका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूकै दाजुभाइ आफ्नै दाजुभाइलाई नकुट्नु, यी भ्रष्टाचारीहरूको अर्डर तपाईँहरूले मानिराख्नुपर्छ भन्ने छैन, किनभने तपाईँहरूको स्यालेरी हामीले तिरेको, प्रधानमन्त्रीले गोजीबाट दिएको होइन, गृहमन्त्रीले पनि गोजीबाट दिएको होइन। यति कुरा बुझ्नुहोस्। नेपाल आमाको जय होस्।
हस्, धन्यवाद।
कारण चाहिँ मैले चाहिँ के भने विद्युत प्राधिकरणको प्रबन्धक कुलमानजीलाई चाहिँ यो हाम्रो प्रधानमन्त्री ओलीजीले विद्युत प्राधिकरणको 22 अरब रुपियाँ नतिर्ने, शुल्क नतिर्ने अरबपति खरबपतिहरूले शुल्क नतिर्ने अरबपतिहरूलाई बिजुली जोड्नु भनेर उहाँले आदेश दिनुभएको, उहाँले दबाब दिनुभएको।
कर्मचारीले त प्रधानमन्त्रीले आदेश दिनुपर्ने हो नि त, होइन र?
हजुर, दिनुपर्ने त हो, तर त्यो शुल्क पुरानो त्यो बालेको बिजुली बत्ती बालेको शुल्क छ नि, त्यो भुक्तानी गर्नु पर्यो नि त उहाँले। त्यो भुक्तानी अब यत्रो देशको सडकमा मकै पोलेर नाङ्लोमा त्यो पसल राखेर बस्ने गरिबी जनताले चाहिँ दुःख गरेर खाइ नखाइ तिरिरहेको छ होइन? आज बिहान के खाउँ र बेलुका के खाउँ भनेको जनतालाई तिरिरहेको छ भने अब त्यो उद्योगपति अरबपति खरबपतिले चाहिँ तिर्नु पर्दैन कि सबै नेपाली जनताको फ्री गरिदिनु पर्यो? पहिला तिरेकोहरू पनि उल्टो दिनु पर्यो, उल्टो दिनु पर्यो। होइन भने नेपालभरिको जनतालाई त त्यो उद्योगपति भन्दा त त्यो गरिब जनतालाई फ्री गर्नुपर्ने हो नि त, होइन? कि सबैले बराबर हुनु पर्यो।
तपाईँ केपी शर्मा ओली जो अहिलेको हाम्रो सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ त?
हजुर
जस्तो तपाईँहरूको उद्योगीहरूलाई चाहिँ सिधै विद्युत जोडिदिनुहोस् भन्ने निर्देशन दियो कुलमानलाई, के भन्न चाहनुहुन्छ केपी शर्मा ओलीलाई?
हजुर, उहाँलाई चाहिँ पहिले त्यो बालिसकेको भुक्तानी छ नि उद्योगपतिहरूले, त्यो नतिरेको भुक्तानीहरू पुरो तिर्नु पाऊ अनि मात्रै जोड्नु पाऊ।
तिरेन भने तिनीहरूले तिरेन भने अहिले त तपाईँको विद्युत जोडिसक्यो नि होइन?
तिरेन भने चाहिँ हजुर हजुर
विद्युत त केही समयको लागि भनेर सहमतिमा जोडिसकेको छ।
हजुर,
अब उनीहरूले विद्युतको महसुल तिरेन भने तपाईँहरू के गर्नुहुन्छ? आन्दोलन गर्नुहुन्छ रोडमा?
तिरेन भने हामीले पनि छुट गर्नु पर्यो। नेपाली जनता 3 करोड जनतालाई छुट गर्नु पर्यो। प्रधानमन्त्री ओलीजीले चाहिँ 3 करोड जनतालाई छुट गर्नु पर्यो, होइन भने त्यो उठाउनै पर्छ। त्यो विद्युतको महसुल भुक्तानी चाहिँ पुरो भुक्तानी गर्नै पर्छ।
सबै पैसा छुट गर्न थाल्यो भने त सरकारले अनि कसरी चल्ने, देश कसरी चल्ला त? अनि सबै कुरा छुट गर्न थालेपछि
हो, त्यो त ओली प्रधानमन्त्री ओलीजीले कसरी चाहिँ अरबपतिले कसरी छुट गर्नु भएको? गरिबले चाहिँ लिने, अरबपतिले किन छुट गर्नु भएको? त्यो लिनै पर्यो कि सबैले छुट गर्नु पर्यो कि त्यो 22 अरब भुक्तानी पुरै हुनुपर्छ, शुल्क पुरै हुनुपर्छ।
तपाईँहरू कुलमान घिसिङको जो सरकारले अहिले कुलमान घिसिङलाई हटाउने भनेर भनिरहेछ, कुलमान घिसिङलाई हटाउनु हुन्न भनेर आन्दोलनमा आउनुभयो कि महसुल तिर्नुपर्छ भनेर आन्दोलनमा आउनुभयो त?
हजुर, उहाँलाई हटाउनु हुँदैन। एउटा देशको सुपुत्र, इमान्दारी अफिसर सुपुत्र, देशको सुपुत्र कुलमान सर जस्तो उहाँ इमान्दारी अफसर, बालेन सर जस्तो इमान्दारी अफसर, उहाँहरू जस्तो युवाहरूलाई चाहिँ हटाउनु मिल्दैन, इमान्दारी देशको सुपुत्रलाई हटाउनु मिल्दैन भनेर हामी आएको। त्यहाँदेखि त्यो भुक्तानी पनि पुरो चुक्ता गर्नुपर्छ। त्यहाँ भुक्तानी त्यो उसले छुट पाउँदैन, के छुट पायो भने नेपाली जनता 3 करोडले छुट पाउनुपर्छ कि त्यो हामी नेपाली जनताले तिरेको भुक्तानीहरू त्यो फिर्ता गर्नुपर्छ, होइन? होइन भने त्यसले जसो तसो तिर्नै पर्छ, तिर्नै पर्छ त्यो उद्योगपतिहरू।
तपाईँहरूको आन्दोलन अब बङ्गलादेशको जस्तो हुन्छ कि अब केही दिनमा सकिन्छ?
अब यस्तो यो मानेन भनेदेखि प्रधानमन्त्रीजीलाई चाहिँ जनताले त्यो ठाउँमा पुऱ्याएको हो। जनताको पसिना खाएर उहाँहरू बस्नु भएको छ, प्रधानमन्त्री कुर्सीमा बस्नु भएको छ, मन्त्रीको कुर्सीमा बस्नु भएको छ। जनताले भोट हालेर, जनताले हामी जस्तो एउटा मजदुर जनता, एउटा तल्लो स्तरदेखिको सडकको पेटीमा बसेर व्यापारी गरेको जनतादेखिले ट्याक्स तिरेर जनताको पसिनाले पसिना खाएर उहाँहरू बसेको छ। जनताले त्यो ठाउँमा पुऱ्याएको छ। हामी जनताहरू यो अन्यायको विरुद्ध उठ्नु पर्यो, भ्रष्टाचारीको विरुद्ध उठ्नु पर्यो। भ्रष्टाचारीसँग मिलेर देश सघाउनु लाग्यो, देश मातृभूमिले बचाउनलाई हामी सबै उठ्नु पर्यो। एकजुट हुनु नेपाली दाजुभाइ दिदीबहिनीहरू 3 करोड जनताहरू एकता हुनुपर्छ। यो यस्तो भ्रष्टाचारीहरूलाई अन्त्य गर्ने लखट्नलाई अन्त्य गर्नु।
अनि यो भ्रष्टाचारी भन्नुहुन्छ तपाईँहरू केपी शर्मा ओलीलाई अथवा ठुला नेताहरूलाई सबैलाई तपाईँले भ्रष्टाचारी भन्नुहुन्छ, तर चुनावमा चाहिँ तपाईँहरू जस्ता जनताहरू, हामी जस्ता जनताहरूले उहाँलाई जिताएर पठाउँछौँ, कारण चाहिँ के हुनसक्छ भन्नुहोस् त?
अब हामीले त राम्रो काम गर्छ होला भनेर होइन, राम्रो काम गर्छ होला, गरोस् त, उनीहरूको पालो पनि।
यत्रो वर्ष 30 वर्ष लगभग 40 वर्षसम्म उहाँले निरन्तर जितेर आउनु भएको छ, त्यसरी चाहिँ तपाईँको चाहिँ तपाईँ भोट दिइराख्नु भएको छ।
हजुर, राम्रो गर्छ होला, राम्रो गर्छ होला भनेर चानस दिइरहेको छ होइन। अबदेखि यो देशमा राजनीतिक कर्मी चाहिँ एकचोटि माथि प्रधानमन्त्री बन्ने, एकचोटि भन्दा प्रधानमन्त्री गर्नु नहुने। यो हाम्रो देशमा कति जाति छ नि, जनजाति कति जाति छ नि हाम्रो, कति देशमा जनजाति छ, जाति छ, त्यो जातिले एक पटक सबैले प्रधानमन्त्री पद खानै पर्छ, प्रधानमन्त्रीको कुर्सीमा बस्नै पर्छ। तपाईँहरू बस्नु मन लाग्दैन? बस्नु मन लाग्छ होइन? तपाईँको चिल्लो कारमा, तपाईँ गाडीमा तपाईँहरू पनि चढ्नु मन लाग्छ, त्यो चिल्लो गाडी कसको गाडीमा चढ्यो? हामी जनताको पसिनामा गाडी, पसिनाको गाडीमा चढिरहेको छ। त्यो कुर्सी कसको कुर्सीमा बस्यो? त्यसको ओलीको बाउको कुर्सीमा बसेको होइन प्रधानमन्त्री पद त, त्यसको ओलीको बाउको होइन, ओलीको आमाको दाइजो होइन, ओलीको बाउको आङ्सा होइन। हामी जनताको 3 करोड जनताको पसिनामा बसिरहेछ। यो प्रधानमन्त्री ओली नेपालको प्रधानमन्त्रीदेखि मन्त्रीहरू, मन्त्री मण्डल अध्यक्ष सदस्य, यो के भन्छ मान्य गण्यहरू सबै 3 करोड जनताको पसिनाभित्र बसिरहेको छ। 3 करोड जनताको त्यो उहरू दासहरू हो तिनीहरू, दास, हामीले दास बनाइरहेको छ तिनीहरू।
तपाईँहरूको आन्दोलनमा त खासै तपाईँहरूको आन्दोलनमा मान्छेहरू खासै देखिँदैन। तपाईँहरू भन्नुहुन्छ ठुल्ठुला भ्रष्टाचारलाई कारवाही गर्ने, देश निकाला गर्ने, बङ्गलादेशको शेख हसिना जस्तो ल गर्ने।
यो सुरुवात हो नि। तपाईँ त भर्खर 3 दिन त भयो, आएको छैन, भर्खर यो 3 दिन भयो।
आजभन्दा 5-6 महिना अगाडि पनि तपाईँहरू यही मैतीघरमा हुनुहुन्थ्यो।
हामी यति भेला हुँदा हुँदा भयो यो सबैले जनचेतना दिँदा जनता इमान जनताले जाग्नु पर्यो नि, जगाउनु पर्यो। हामी गाउँ गाउँदेखि बस्ती बस्तीदेखि हाम्रो दाजुभाइ नेपाली दाजुभाइ 3 करोड जनता जाग्नु पर्यो। भ्रष्टाचारीलाई अन्त्य गर्नलाई, भ्रष्टाचारी नेताहरूले लखट्नको लागि हामी उठ्नु पर्यो, उठाउनु पर्यो, उठ्नु पर्यो। सुतेर हुँदैन, तेल कानमा तेल हालेर बसेर हुँदैन। देश मातृभूमिलाई बचाउनको लागि, बनाउनको लागि उठ्नु पर्यो।
तपाईँहरूलाई एउटा आरोप लागेको छ है, यो तपाईँहरू कुलमान समर्थकहरूको जो छ नि, कुलमान समर्थकहरूले चाहिँ एउटा होटलमा बसेर कुलमानसँग पैसा लगेर चाहिँ यो आन्दोलन गरेको भन्ने हल्ला छ।
इमान्दारी दाजुभाइ दिदीबहिनी। हजुर हजुर,
तपाईँलाई के जानकारी छ यसमा?
होइन, त्यो केही छैन। कसो कुलमानको चाहिँ एक कप कसैले चिया पनि खाएको छैन, कुलमान भेटेकै छैन। आखिर कुरो त कुलमानै भेटेको छैन।
तपाईँहरूको नेताहरूले खायो होला नि त।
कुलमानै भेटेको छैन। को नेता यहाँ? नेता त कोही छैन। तपाईँ हामी जस्तै हो, तपाईँ जस्तै हो, म पनि म तपाईँसँग भेटेछ अहिले भर्खर होइन, त्यस्तै हो। तपाईँहरूसँग भेट्ने अहिले भर्खर होइन, त्यस्तै।
एउटा अन्तिम प्रश्न हजुरलाई, कुनै पनि राज्यको निकाय हुन्छ नि, नेपाल सरकार, नेपाल सरकारको मातहतमा जुन जुन निकाय रहन्छ नि तिनलाई निर्देशन गर्न पाइयो, कारबाही गर्न पाइयो, सरुवा गर्न पाइयो।
हजुर हजुर हजुर।
बालेनलाई गाली गर्न बित्तिकै, कुलमानलाई गाली गर्न बित्तिकै यत्रो षड्यन्त्र किन बिचाउनु पर्यो हजुरले?
अब कुलमान जस्तो, बालेन जस्तो इमान्दारी मेयर, काठमाडौँको इमान्दारी मेयर, यस्तो राम्रो चार बनाउने मेयरले योले त गाउँ गाउँमा लानुपर्छ चार।
बालेनको पनि त छ नि कमजोरी। फाटफुटमा भएका चाहिँ मकै पोल्नेहरू, बिस्कुट बेच्नेहरूलाई चाहिँ हटाएर चाहिँ हजारौँ चाहिँ ती सुकुम्बासी हटाएर चाहिँ बालेनले गरिराखेका छन् नि।
अब त्यो त अब
गलत भयो भनेर नेपाल सरकारले भन्दै गर्दाखेरि एकजना बालेनलाई, एकजना कुलमान घिसिङलाई निर्देशन दिन बित्तिकै यत्रो चल्नु पर्ने, आन्दोलन गर्नुपर्ने खास कारण
यस्तो देशको विकास गर्ने सुपुत्र हो, देशको धरती माताको सुपुत्र बालेन जस्तोलाई यो देशको सुपुत्र धरती माताको सुपुत्र बालेन जस्तोलाई यो देशमा सबैले सपोर्ट गर्नुपर्छ।
कुपुत्र कि सुपुत्र? फेरि कुपुत्र भन्नुभयो तपाईँले। सुपुत्र भन्नुहोस्
सबैले उहाँले हाइसेमा होस्टेमा हाइसे गर्नलाई हामीले सबैजना टेको दिनुपर्छ। उहाँमाथि, उहाँको विरुद्ध कसैले केही नभनोस्, नगरोस्, यो देश बनाउनु सकोस्। उहाँ जस्तो बालेन जस्तो लाखौँ हजारौँ हाम्रो देशको युवाहरू निस्कोस्। हामी उहाँहरूलाई पनि यत्तिकै हामी समर्थन दिन्छु, उहाँलाई पनि यत्तिकै सपोर्ट गर्छु। हाम्रो इमान्दारी कर्मचारीमाथि कसैले यस्तो दुःख र यस्तो ऊ नपरोस् होइन, सबैले सपोर्ट दिन्छु हामी। इमान्दारी कर्मचारी कुनै कार्यालयबाट ननिकालोस्, भ्रष्टाचारीले निकालोस्, इमान्दारी कर्मचारीले कसैले ननिकालोस्। यो देश, यो देश ठाउँ, यो सरकारी कार्यालयहरू सबै नेपाली 3 करोड जनताको पसिनाले बनाएको हो। 3 करोड जनताको पसिना खुवाएर उहाँहरूलाई तलब दिइराखेको छ। पुलिसदेखि, पुलिस प्रशासनदेखि आर्मीसम्मलाई हाम्रो 3 करोड जनताको पसिनाले खुवाइरहेको छ। पसिनाले घर उहाँको क्वार्टर बनाइरहेको छ, उहाँको के भन्छ क्वार्टरहरू अफिसहरू बनाएर राखेको छ। तपाईँहरू आर्मी कहाँ जानु पनि नडराउनु, पुलिस कहाँ जानु पनि नडराउनु, मन्त्रालयभित्र पनि जानलाई तपाईँहरू नडराउनु, किनकि हामी तपाईँ हामीकै पसिनाले बनेको मन्त्रालय हो यो सिंहदरबार पनि। तपाईँ हामी यो देशको 3 करोड जनताको पसिनाले बनाएको त्यो सिंहदरबार हो। तपाईँ हामी सर्वसाधारणले त्यहाँ छिर्नु नदिने, उनीहरूको चाहिँ पार्टीले उनीहरूको पार्टीलाई मात्रै छिर्नु दिने, उनीहरूको सन्तानलाई मात्रै छिर्नु दिने, उनीहरूको दललाई मात्रै छिर्नु दिने, उसले दललाई मात्रै बस्याउने, गरिब चाहिँ त्यो सिंहदरबारको गेटभन्दा भित्र जान नपाउने। यो अति भयो।
भनेपछि अब आन्दोलन चर्किन्छ, बङ्गलादेश जस्तै आगो लाग्छ।
हुन्छ भोलि आन्दोलन बङ्गलादेशको राष्ट्रपति के भन्छ प्रधानमन्त्रीको घरभित्र पुगेर के के गर्नु देख्नु भयो होला नि होइन, त्यस्तै हुन्छ। यो ओलीको बाउको अंश पनि होइन, ओलीको आमाको दाइजो पनि होइन, यो नेपाली 3 करोड जनताको पसिनाले बनाएको सिंहदरबार हो। यो राणा शासनको पालनदेखि नै नेपाली जनताको 3 करोड जनताको पसिनाले बनाएको सिंहदरबार हो। ओलीको बाउको अंश होइन, ओलीको आमाको दाइजो होइन, यो तपाईँ हामी जस्तो नेपाली जनता 3 करोड जनताको पसिनाले बनाएकोले संरक्षण गर्नुपर्छ, भ्रष्टाचारीले अन्त्य गर्नुपर्छ, भ्रष्टाचार गर्नु पाउँदैन। इमान्दार अफसर हाकिमहरू, इमान्दारी बबतारी काम गर्ने समाजसेवी र हाकिम अफसरहरूलाई निकाल्नु पाउँदैन, उहाँले सस्पेन्ड गर्नु पाउँदैन। यो मेरो कडा जवाब छ ओलीलाई, भ्रष्टाचारी ओलीलाई। अब
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ल, जय नेपाल छ, तपाईँहरूलाई धन्यवाद छ तपाईँ।
जय नेपाल छ। ल, जय नेपाल, नेपालको जय।
जय नेपाल।